श्रीमती चाहिँ प्रेग्नेन्ट थियो, डेलिभरी हुन आँट्यो, हस्पिटलमा छ। हस्पिटलमा भइसकेपछि के भयो भनेदेखि बच्चा जब जन्मियो अनि उसलाई पनि भित्र बोलायो। अनि ऊ त्यो बच्चा यसरी उसले हेऱ्यो, यसरी उसले बच्चालाई हेऱ्यो होइन। त्यसरी त्यो बच्चालाई हेर्दाखेरि त्यो 2 सेकेन्डमा, त्यो 3 सेकेन्डमा के फर्स्ट टाइम आफ्नो बच्चालाई हेर्दाखेरि उसलाई यस्तो भावनात्मक अनुभव भयो नि, यस्तो उसलाई मिठो अनुभव भयो, विभिन्न खाले अनुभव नै अनुभवको बाढी के त्यहाँनिर भावनाको बाढी, यस्तो उसलाई कुरा भयो कि त्यो बाउ त्यो सेकेन्डबाट एउटा गम्भीर अनि जिम्मेवार व्यक्ति बनिदियो कि भनेको बुझ्नु। यो बाउले सिकाउन सक्दैन, यो छोराले सिकाउन सक्ने कुरा। किनभने बाउले यस्तो गर्नुपर्छ भनेर भन्ने हो, छोराले तपाईँलाई बाउ नै बनाइदिन्छ, बाउले त बाउ बनाउन सक्दैन, बाउले त छोरै बनाइरहन्छ नि त। त्यो बच्चाको अनुहार तपाईँले त्यसरी हेर्दाखेरि तपाईँलाई यस्तो अनुभव भयो कि तपाईँले जिन्दगीलाई सिरियसली लिन थाल्नुभयो कि बाइक कुदाउनु हुन्न यार, भोलि मलाई केही भयो भने त बच्चालाई कसले हेर्छ होइन, बटार्नु भएन, अब पारी दौडेको दौडे गर्नु भएन अब, किनभने मलाई केही भयो भने मेरो बच्चालाई कसले हेर्छ। उसको जिन्दगीलाई हेर्ने नजरियै बदलियो त्यो एउटा 2 सेकेन्ड 3 सेकेन्डको अनुभवले। हुनसक्छ यस्तो, हुनसक्छ। अब त्यही सिनारीमा त्यही बेलामा के भयो भनेदेखि बाउ त्यो छोरालाई फर्स्ट टाइम भेट्न त्यो डेलिभरी भएको त्यो वर्ल्डभित्र यसरी छिर्दाखेरि बाउ पुरै झ्यापमा छ कि, बाउ गुडमा छ कि। अब बाउ गुडमा भएपछि त्यो छोरा यसरी हेर्दाखेरि छोरै खसालिदिने हो कि उसलाई थाहा छैन कि। अब उसलाई के अनुभव भयो र त्यहाँ? त्यो जुन अनुभव जिन्दगीले उसलाई दिन सक्थ्यो, जिन्दगी परिवर्तन गर्ने अनुभव दिन सक्थ्यो, त्यो भयो त भएन नि, केही न केही यसरी हेऱ्यो यस्तो हे गरेर राखिदियो, केही न केही, केही पनि भएन। डेन्जर एउटा एक्सपिरियन्स छुट्यो नि उसको हातबाट, डेन्जर एक्सपिरियन्स छुट्यो नि। यसरी छुट्छ कि, यसरी हामी बाँच्न पाउँदैनौँ, किनभने लाइफले एक्सपिरियन्सेसहरू ल्याउँछ कि। यो बुझ्नु छ जिन्दगीको बारेमा। जिन्दगी भनेको के हो र? जिन्दगी भनेको के हो जस्तो लाग्यो तपाईँलाई? भन्नु त मलाई एकदमै सिम्पल वेमा भन्छु म तपाईँलाई, ठुल्ठुलो फिलोसफी कुरा होइन, प्र्याक्टिकल के। जिन्दगी भनेको केही पनि होइन। जिन्दगी भनेको कस्तो हो भने तपाईँलाई तपाईँको बुवाले टिकट काटिदिनु भयो, ठिक छ, टिकट काटिदिनु भयो, यस्तो डेन्जर एउटा सर्कस भइरहेछ नि, त्यो सर्कसको बाहिर हुनुहुन्थ्यो कि तपाईँको बाउले तपाईँको आमाले किन हो कुनी, किन हो कुनी तपाईँलाई त्यो टिकट काटिदिनु भने त्यहाँभित्र छिर्दाखेरि त्यहाँनिर त यस्तो खेलौना पो छ, कस्तो अचम्म, यस्तो पो छ त्यहाँ, कस्तो अचम्म, यस्तो यस्तो खानेकुरा छ त्यहाँ, कस्तो अचम्म। त्यो टिकटले तपाईँले केही समय मात्रै घुम्न मिल्छ कि त्यो सर्कस, बुझ्नु भएको छ नि मैले भनेको लाइफको बारेमा बुझाएर तपाईँ बुझ्नु ल। त्यो टिकटले तपाईँ केही समय मात्रै घुम्न मिल्छ त्यो सर्कसमा, त्यहाँ यस्तो घुमाउने कुरा, त्यस्तो घुमाउने कुरा, यस्तो खेल्ने कुरा, यस्तो कुरा, सय थरीको चिजहरू छ कि त्यहाँ, रमाइलो सर्कस छ कि। त्यो टिकट तपाईँलाई बाउले काटिदिनु भएर तपाईँले त्यो अनुभव हेर्ने हो, हेर्ने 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 अनि टिकट सक्यो भने तपाईँ सर्कसबाट बाहिर हो, त्यसपछि सक्यो, फिनिस, यति मात्रै हो। भनेको अर्थ जिन्दगी त अनुभव हो नि त। अनि तपाईँले कुनै यस्तो चिज प्रयोग गर्नुभयो कि त्यसले तपाईँको अनुभवलाई नै रोकिदियो भने त तपाईँ त त्यो सर्कसको गेट बाहिरै बसिरहनु भने गेटभित्र छिरेर पनि के काम, तपाईँ त एकैठाउँ तपाईँले घुम्दै घुम्नु भएन नि, अर्थ रहेर भनेको बुझ्नु भइरहेछ नि। जब एउटा एज भएको दाईहरू हुनुहुन्छ, जब तपाईँको फर्स्ट टाइम छोराले, फर्स्ट टाइम भनौँ न, अब छोराले जब तपाईँको छोराले बिहा गर्छ होला, तपाईँले यसरी बुहारीलाई हेर्नुहुन्छ होला, तपाईँको मनमा कस्तो कस्तो भावनाहरू आउँछ होला? तपाईँ बसिरहनु भएको हुन्छ, तपाईँको सानो छोरी दौडिँदै दौडिँदै आएर फर्स्ट टाइम के राम्रोसँग तोते बोली छ होइन, स्कर्ट लाउँदा कस्तो राम्रो देखिन्छ परी जस्तो कि, ऊ तपाईँ त लटर पटर गर्दै आउँछ नि, यसरी तपाईँलाई सर्टिफिकेट दिन्छ कि, यसो हेरेको ए आएछ तपाईँको छोरी, ल यस्तो अचम्म, यस्तो अब के पढी होला, के लेखी होला, के गरी होला, कुनै सर्टिफिकेटमा ए आएछ, ल हेर त अचम्म। अनि त्यतिखेर तपाईँले यसरी हेर्दाखेरि त्यो त्यत्रो छोरीलाई देख्नुहुन्छ अनि यसरी कल्पना गर्नुहुन्छ, यसलाई एक दिन मैले दुलैको ड्रेस लाउँदाखेरि यसलाई कस्तो देखिएला कि, यो कस्तो होला कि, यो अनुभव तपाईँले गर्नुहुन्छ नि 2-3 सेकेन्डको भित्रमै। तर त्यतिखेर छोरी त्यसरी तपाईँबाट आइरहेको बेला तपाईँ गुडमा हुनुहुँदो रहेछ भने चाहिँ गुडमा तपाईँ हिरो। अब त्यो अनुभव खै त छुट्यो त, छुट्यो कि लाइफै छुट्यो कि तपाईँहरूको कुरो बुझ्नुभयो? त्यस कारणले ड्रग्स खानु भएन कि भनेको कुरा बुझ्नु भइरहेछ। यस्तो सानो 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 करोड थरीको अनुभवहरू जिन्दगीले तपाईँलाई फ्रीमा दिन चाहन्छ। तपाईँको सम्बन्धहरूले विभिन्न कुरा हुन्छ नि। तपाईँ जब कुनै डाँडामा चढ्नुहुन्छ, डाँडामा चढेर यसरी मन्दिरको नजिक तपाईँ यसरी गएर मन्दिरमा हेर्नुहुन्छ, देख्नुहुन्छ, अनि तपाईँ के सोच्नुहुन्छ, यस्तो मन्दिर छ, यसरी मान्छेहरूले श्रद्धा गर्छन्। हेर त, ओहो यहाँबाट तल पुरै हेटौँडा देखिन्छ या होइन मनिष, पुरै कति राम्रो छ है। ए मेरो घर चाहिँ त्यतापट्टि त्यहाँनिर पर्छ मेरो घर, त्यसले छेक्यो भने देखेन यहाँबाट यस्तो राम्रो, ए यो बाटो यो, यो बाटो यो, यहाँबाट यहाँ पुग्छ, ए यस्तो है, कस्तो राम्रो। यो होइन लाइफ, यो होइन अनुभव। हिँड्दै हिँड्दै गइरहेको हुन्छौँ कि कहिलेकाहीँ यतातिर कतै हिँड्दै हिँड्दै गइरहेको थिएँ, हिँड्दै हिँड्दै जाँदाखेरि के भयो भनेदेखि एउटा बच्चाको फुटबल सुइँ यहाँ उडेर आएर ब्ल्याङ्ग मलाई खुट्टामा लाग्यो। मैले यसरी बल यसरी उठाएँ अनि यसरी त्यो बच्चाहरूलाई हेरेको, म रिसाइनँ के। मलाई के कुरा याद आयो भने पानी पर्थ्यो कि हामी सानो हुने बेलामा, अनि ठुलो बल पनि होइन, प्लास्टिकको बल के, पानी पर्थ्यो प्लास्टिकको बल, अनि त्यो घाँस पुरै चिप्लिन्थ्यो नि त हिलो भएर, अनि बल यस्तरी हान्न गयो भने आफू पनि सो यस्तरी चिप्लेर उहाँ पुग्ने कि, कस्तो रमाइलो हुन्थ्यो नि सिमसिम पानीमा त्यसरी फुटबल खेल्दाखेरि मजा आउँथ्यो यार। मैले त्यो जुन अनुभव मजा लिएको थिएँ, यिनीहरूलाई पनि अहिले त्यस्तै अनुभव भइरहेछ नि। अनि कहाँ म यिनीहरूलाई गाली गर्छु त, लाग्यो भने लाग्यो, कपडा धोउन नि त गएर, होइन र, लाग्यो भने लाग्यो। हेर न मलाई त्यस्तो मिठो लाग्थ्यो, यिनीहरूलाई पनि त्यस्तै लागिरहेछ। हेर न यिनीहरूलाई कस्तो लागेको मलाई थाहा छ, मलाई पनि मजा आउँथ्यो कि साइकल कुदाउँदाखेरि होइन, यस्तो यस्तो साथीले यता कुदाइरहेको थियो, हामी उता रोड खाली थियो कि, स्पिडमा कुदाएको कि फर्स्ट टाइम, क्या युफोरिक होइन, कस्तो मजा आएको नि त्यो बेलामा, हो कि भन्नु र। उप्रा चौरमा चाहिँ के थियो भने एउटा ठुलो माटोको ढिस्को थियो कि, माटोको ढिस्को, अनि त्यहाँनिर अहिले त खोइ के पो छ कुन्नी होइन, त्यो माटोको ढिस्कोमा चाहिँ यताबाट साइकल तुफान कुदाएर जाने होइन, अनि त्यो माटोको ढिस्को माथि चढाएर तल राख्ने के, कस्तो रमाइलो हुन्थ्यो। अनि लडिन्थ्यो पनि, कहिले यहाँ घाउ हुने, कहिले त्यहाँ घाउ हुने, कहिले के हुने, कहिले साइकलको के बिग्रिने होइन, दुनियाँ त हुन्छ, चेन फुच्का फुच्के गर्ने, चेन लगाउनु पर्ने, मलाई आउँछ मलाई आउँछ भनेर लगाउनु जाने होला हामी। यो एक्सपिरियन्स हो नि। अनि यो बेलामा तपाईँ अनि गुडमा हुनुभयो भने यो मेमोरी तपाईँहरूको छ कि छैन? छ। मेरो जस्तै मेमोरी, चङ्गा उडाउने होला, तार पाङ्रा भन्ने पनि खेल्थेँ मैले त, टन्नै लास्टै मन परेको मलाई फेरि त्यो। त्यस्तो एक्सपिरियन्स कति धेरै छ नि त। भनेको बुझाउन खोजेको कुरा चाहिँ लाइफले तपाईँलाई यस्तो अनुभवहरू दिइरहेको छ जब, अनि तपाईँ किन ढोका लगाएर, पर्दा लगाएर, बत्ती निभाएर अनि अँध्यारोमा तपाईँ बसिरहनु भएको छ? तपाईँलाई अनुभव छ यो कुराको? कस्तो गर्छ यसले भने नि, डिप्रेसनले पनि, एङ्जाइटी, यो मेन्टल डिजिजहरूले तपाईँ छुट्छ छुट्टिन्छ कि। डिप्रेसनले तपाईँलाई म्याक्सिमम् केसेसमा तपाईँ ग्रुपमा साथीहरूसँग बसिरहेको बेलामा हान्दैन नि, भूतले छोपेको जस्तै हो कि। यसले के गर्छ भनेदेखि तपाईँलाई त्यो ग्रुपबाट, त्यो सम्बन्धहरूबाट यसरी तानेर पहिला एक्लैमा लैजान्छ कि है, एक्लैमा त्यसले तपाईँलाई लैजान्छ, अँध्यारो कोठामा राख्छ कि। अनि त्यसले तपाईँलाई के भन्छ भने बाँचेर के गर्छस्, यो सम्बन्ध तँलाई माया गर्छ भनेको सबै व्यर्थ हो, खतम हो जिन्दगी, यो पङ्खाले तँलाई धान्छ कि धान्दैन, यस्तो भन्छ नि। डिप्रेसनले यस्तो भन्छ होइन। यो एडिक्सनले पनि तपाईँलाई यही भनिरहेको छ नि। तपाईँहरू ढोका लगाएर बस्नुहुन्छ, तपाईँहरूको रुममा यसरी बसिरहनु भएको हुन्छ, बाहिरपट्टि गेस्ट आउनुहुन्छ, जुन गेस्टले तपाईँलाई केही नराम्रो गरेको छैन नि, नराम्रो बोल्या पनि छैन, राम्रै सम्बन्ध हो पहिला। तर अहिले तपाईँ त्यसरी ढोका लगाएर बस्नुहुन्छ, पर्दा लगाउनुहुन्छ, अनि त्यो गेस्टहरू बोलेको अनि भान्जा भान्जी हाँसेको आवाज आउँछ नि बाहिरबाट, हल्का हल्का आउँछ कि, ढोका त बन्द छ पुरै आउँदैन, तर पनि सुनिन्छ कि हाँस्छन् भान्जाहरू यताउति यताउति भनेर बोलेको म आवाज सुन्छु कि, तर म बाहिर निस्किन सक्दिनँ नि, किनभने म हिरो हो नि त होइन, म जङ्गी हो नि त,